तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो टिभी।
र अब 6जना खेलाडीहरूलाई रिल्याक्स पोजिसनमा बस्नको लागि म अनुरोध गर्दछु है। जब म यहाँलाई क्वार्टर टर्न टु राइट भन्छु, त्यसमा चाहिँ तपाईँहरूले क्वार्टर टर्न गर्नुहोला। ओके, जजेस ready? Okay, quarter turn to right. Again, quarter turn to right. Again, quarter turn to right. Again, quarter turn to right, face to front. अब यहाँले फ्रन्ट र ब्याकमा दुईवटा पोज देखाउनको लागि म अनुरोध गर्दछु। Front double arm up. Relax. Back double arm up. ब्याकबाट double arm up गर्ने, ब्याकबाट double arm up. Okay, relax. Front to face, front to face, अगाडि बढ्नु। 30 सेकेन्डको लागि हाम्रा दर्शकहरूको लागि यहाँहरूले 30 सेकेन्डमा आफ्नो अप्सनल पोजहरू देखाउनको लागि म हार्दिक अनुरोध गर्दछु। Okay, music for pose round 30 second. Come on. Thank you. र यसरी हाम्रो आजको ऐतिहासिक फर्स्ट लेडिज फिटनेस फिजिक्स च्याम्पियनसिप जुन कास्की जिल्ला शारीरिक श्रम सङ्घले जमर्को गरेर आज आयोजना गर्न सफल भएको छ, यसको लागि म सम्पूर्ण महिला प्रतिस्पर्धीहरूलाई धेरै धेरै धन्यवाद।
म यो पुरस्कार वितरणको लागि हामीले आमन्त्रित गर्न चाहन्छौँ गण्डकी प्रदेशका सभासद माननीय प्रभा कोइरालाज्यूलाई म यो पुरस्कार वितरणको लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। र पुरस्कार वितरणमा सहयोग गर्नको लागि म आयोजक संस्थाको आँट र जोसको कदर गर्दै हामीले नगद राशिको व्यवस्था गरेका छौँ। प्रथम हुनेलाई 10,000, सेकेन्ड हुनेलाई 8,000 र थर्ड हुनेलाई 6,000। र यो नगद राशि गर्दै म पुरस्कार वितरणको लागि म विशेष अतिथिलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। र यसरी नतिजा मेरो हातमा परिसकेको छ। अब म नतिजा घोषणा गर्न गइरहेको छु। यहाँ हार जितको खेलभन्दा पनि हाम्रा महिला बहिनीहरूले जुन किसिमको आँट र जोस जाँगर देखाउनु भएको छ, त्यसको लागि एकचोटि फेरि सबैले जोरदार ताली बजाउनु होला। धन्यवाद। र म अब घोषणा गर्न गइरहेको छु। यसमा मैले पुनः पनि एकचोटि दोहोऱ्याएँ, महिला बहिनीहरूलाई, साथीहरूलाई कृपया तपाईँहरूले जितको भन्दा पनि तपाईँहरूले जुन किसिमको आज कला र कौशल देखाउनु भएको छ, जुन आँट हिम्मत गर्नुभएको छ, त्यसको हामीले दाद दिनै पर्छ। र यसमा खेलमा त जित हार भइहाल्छ। र यसै गरेर छैटौँ स्थानमा हुनुहुन्छ ट्याग नम्बर, छैटौँ स्थानमा हुनुहुन्छ ट्याग नम्बर 97। भण्डारीले छैटौँ स्थान हासिल गर्नुभएको छ। अनु रेग्मी। त्यस्तै गरेर चौथो स्थानमा हुनुहुन्छ ट्याग नम्बर, चौथो स्थानमा हुनुहुन्छ ट्याग नम्बर 94 का रजनी हमाल, माछापुच्छ्रे जिम एन्ड फिटनेसबाट। त्यस्तै गरेर आजको यस ऐतिहासिक लेडिज फिटनेसको तृतीय स्थानमा bronze medal goes to tag number 96 का कुमारी बुढाथोकी। उहाँले रत्नश्री जिमबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। भने आजको यस लेडिज फिटनेसको द्वितीय स्थानमा हुनुहुन्छ ट्याग नम्बर, सुनेन मैले, द्वितीय स्थानमा हुनुहुन्छ ट्याग नम्बर 95 का अस्मी ताम्राकार। पहिलो ऐतिहासिक लेडिज फिजिक फिटनेस च्याम्पियन हुनुहुन्छ सपना गुरुङ। ट्याग नम्बर 91 का सपना गुरुङ, उहाँले बुल जिमबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
मेरो नाम हो सपना गुरुङ, म चाहिँ लेकसाइडबाट हो। म चाहिँ बुल्स जिमबाट गर्छु। एकदमै खुसी लागिरहेको छ किनभने पोखरामा यो फर्स्ट टाइम हो कि अब वुमन्सहरूको लागि। सो आफू फर्स्ट हुँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। अब धेरै जस्तो अब त्यही बाहिरकै नै हेरेर नै आफू पनि इन्सपायर भएको हो। अब मेन त अब ननिता म्याम जुन काठमाडौँमा women's first body building title जित्नुभयो नि, ऊबाट नै इन्सपायर भयो। अब मेरो फ्यामिली मात्र होइन, मेरो अब फ्यामिली, अब मेरो जबबाट, मेरो साथीहरूबाट एकदमै सपोर्ट छ यसमा। सो सबैलाई नै एकदम thank you भन्छु म। मेन त अब म मेरो साथीहरूलाई प्लस बुल्सको हाम्रो सरलाई अनि प्लस हाम्रो निर्माण सरलाई एकदमै thank you भन्न चाहन्छु यो कुरामा चाहिँ, किनभने यो कुरामा चाहिँ एकदम सरहरूले एकदमै सपोर्ट दिनुभएको छ, प्लस मेरो साथीहरूले पनि एकदमै सपोर्ट दिइराख्नु भएको छ मलाई। सानो सानोदेखिबाट नै, सानो कुराहरूदेखिबाट नै सिकाएर अब अहिले चाहिँ म यो ठाउँमा पुगेको छु। उनीहरू नभएको भए चाहिँ म यो लेभलसम्म म पुग्थेन होला। मैले यो जोइन गरेको चाहिँ अब थ्री इयर्स पुरा भएर फोरमा लागिरहेको छ। म सबै लेडिजहरूलाई के भन्छु भने अब त्यो डम्बेल खेलाएर जिम गरेर चाहिँ केटाहरूको जस्तो बडी हुँदैन म भन्न चाहन्छु।
Sangalo TV.